तर त्यो जमिनलाई ल्याउने जुन प्रक्रिया छ त्यो प्रक्रिया यो सरकारले गलत बाटो अपनायो। ठुला ठुला मान्छे तपाईँको प्रेमसिंह बस्नेत, द्वारिकानाथ ढुङ्गेल, तपाईँको ठाकुर चाहिँ डाक्टर ठाकुर मोहन श्रेष्ठ, म सुरेन्द्र भण्डारी लगायतका मान्छे चार भारतका राजदूतले दुईचोटि प्रधानमन्त्रीलाई एकै दिन भेटेका छन्। नेपालमा गणतन्त्र र यो धर्मनिरपेक्ष सङ्घीयता ल्याउने र यो बाँडभैलो गर्ने चाहिँ योजना कसको देखिन्छ भने भारत सरकारको, तपाईँको संयुक्त राष्ट्रसङ्घको, संसद अन्तर्गतको राजा, संस्थागत पनि संसदले निर्णय गर्ने, बेलायत, जापान, नर्वेको जस्तो राजा संस्थागत संसदले निर्णय गर्ने, संविधानभन्दा पनि संसदभित्र नियुक्ति गर्दा पनि संसदले नियुक्ति गर्ने, हिजोको जस्तो जेठो छोरो होइन।
संस्थागत भयो। दोस्रो मेरो हजुर संस्थागत संविधानभित्रको संस्थागत राजा संसदभित्र।
यो तेस्रो शक्ति नै राजासहितको शक्ति हुन्छ। अब नेपालमा राजा बाहेकको शक्तिले यो देशको पनि रक्षा गर्न सकेनन्, हाम्रा छिमेकीलाई पनि के हो भने विश्वासमा लिन सकेनन्। र एकछिनलाई मानौँ यही सिस्टम चलिरहेको भने अब कता न कता नेपाल अफगानिस्तानतिर जाँदैछ। यी व्यवस्थावालाले नेपाललाई चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्।
मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँलाई स्वागत गर्दछु। अहिले हामी अहिलेको तत्तातो सब्जेक्ट नेपाली नयाँ नक्सा, जुन 4-5 दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले नयाँ नक्सा भनेर लिपुलेख, कालापानी र लिपियाधुरा सहितको एउटा नक्सा बनाउनु भएको थियो। भारतीय विस्तारवादले अतिक्रमणको शैलीमा भारतीय राजदूत हामीले सुनेसम्म श्याम शरण नेपालमा आइसकेपछि यो नयाँ नक्सा संसदमा जानबाट रोकियो। यो किन त रोकियो भनेर अहिले हामी हामीले नै रुचाइएका, हामीले नै चिनेका बालकृष्ण नेउपाने जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सधैँ राष्ट्र र राष्ट्रियताका लागि, स्वतन्त्रताका लागि, नेपाल सार्वभौमिक व्यक्तित्वको अधिकारका लागि जहिले अग्रपन्थीमा आउनुभयो। सर्वप्रथम त बालकृष्ण दाईलाई हामी स्वागत गर्दछौँ।
नमस्कार, धन्यवाद।
मेरो प्रश्न मैले यहाँलाई बोल्दै जाँदा लगभग मेरो प्रश्न पनि त्यही थियो, जुन हामीले सुन्नमा आएका थियौँ इन्डियन राजदूत, पूर्व राजदूत आउनुभयो र नेपालमा नयाँ नक्सा संसद जानबाट रोकियो रे, अब जाँदैन रे, पुरानै नक्सा आउँछ रे भन्ने कुरा भारतीय मिडिया र नेपाली सामाजिक सञ्जालमा पनि फरियो। के हो दाइ यो वास्तविकता?
अब यो कस्तो भयो भने अब यिनीहरूले यो अलिकति बढी उत्ताउलो काम गरे। उत्ताउलो भने कस्तो भयो भने कालापानी र लिपुलेखको जमिन हाम्रो हो भन्ने कुरामा कुनै पनि विवाद छैन, हाम्रो हो। तर त्यो जमिनलाई ल्याउने जुन प्रक्रिया छ त्यो प्रक्रिया यो सरकारले गलत बाटो अपनायो। किन अपनायो भन्दाखेरि यो व्यवस्था अहिले यो संविधान, यो सरकार, सत्तापक्ष प्रतिपक्ष जम्मै भनेको 12 बुँदे दिल्ली सम्झौताका उपज हुन्। अहिलेको यो व्यवस्थाको जग 12 बुँदे दिल्ली सम्झौता। अब 12 बुँदे दिल्ली सम्झौतावाला मान्छेले यो भारतले चाहिँ तपाईँको चाहिँ कब्जा गरेको भूमि मलाई फिर्ता ल्याउँछ जस्तो सुरुदेखि नै लागेको थिएन। किन भन्दाखेरि प्रधानमन्त्री के भन्थे भने यो हाम्रो नक्सामा मैले कहिल्यै पनि पढ्न पाइनँ भन्थे। अनि तपाईँको उहाँकै मन्त्री जसले अहिले नक्सा सार्वजनिक गरेर घर घरमा मान्छेका घरमा चाहिँ तपाईँको नक्सा, नेपालको नक्सा पुर्याउन जानुभयो, उहाँ नै के भन्नुहुन्थ्यो भने यो लिपुलेख कालापानी हाम्रो होइन भनेर उहाँले भन्नुभएको। अब ती मान्छेले एकाएक किन चाहिँ अहिले रूप परिवर्तन गरे त भन्दाखेरि जनताको यति बढी दबाब आयो, लकडाउनको बेलामा पनि माइतीघर मण्डलामा निस्किएर मान्छेहरूले गिरफ्तारी दिए। त्यो गिरफ्तारी दिनेमा तपाईँको ठुला ठुला मान्छे तपाईँको प्रेमसिंह बस्नेत, द्वारिकानाथ ढुङ्गेल, तपाईँको ठाकुर चाहिँ डाक्टर ठाकुर मोहन श्रेष्ठ, म सुरेन्द्र भण्डारी लगायतका मान्छे 400-500 मान्छे थुनामा परे। त्यसपछि सरकारले के बुझ्यो भने यो कालापानी र लिपुलेखको कुनै एउटा जालझेल गरिएन भने यही काण्डबाट हाम्रो सत्ता जाने भयो। जनता सडकमा निस्के, काठमाडौँमा मात्रै होइन देशभरिमा यो आन्दोलन सशक्त रूपमा अगाडि बढेको थियो। यो आन्दोलनको दबाबमा उहाँहरूले म चाहिँ तपाईँको यो हाम्रो हो भनेर मन्त्री परिषदले निर्णय गर्यो। 2-3 दिन पछाडि सरकारले तपाईँको चाहिँ के हो भने नक्सा सार्वजनिक गर्यो। त्यसपछि निशान छापमा जो एउटा चोसो विवादको कालापानी र लिपुलेख थियो त्यसमा राख्ने भनेर संविधान संशोधन गर्नमा उहाँले प्रस्ताव पेश गर्नुभयो। प्रस्ताव पेश गरेपछि दिल्लीमा चाहिँ के हो भने छटपटी सुरु भयो। यिनै हामीहरूले बनाएर पठाएका हाम्रा चेला चपेटी हुन्, यी चेला चपेटीले किन यो कुरो गरे भनेर यहाँ चाहिँ के हो भने त्यसका केही दूतहरू पनि आए र मलाई थाहा छ भारतका राजदूतले दुईचोटि प्रधानमन्त्रीलाई एकै दिन भेटेका छन्।
कुन अहिलेका राजदूत
अहिलेका राजदूत कोत्रा श्यामशरण पनि हल्ला छ बजारमा बसे भन्ने पनि छ, तर अब के हो भने त्यसको आधिकारिक पुष्टि छैन।
त अहिले एकजना श्याम शरण नामको, हजुर, म्यारिटेस होटलमा बसेको, हजुर
अहिलेको संसारमा सञ्चार यति राम्रो सञ्चार माध्यम छ, उहाँको राजदूत छ, भएपछि आउनु र नआउनुसँग खासै ठुलो फरक पर्दैन।
हजुर
र मैले भने सुने अनुसार चाहिँ भारतले के भन्नु अरे भने तिमीहरू यो कुरो गर्छौ भने म तिमीहरूलाई व्यवस्था चेन्ज गरिदिन्छु भनेका कारणले काङ्ग्रेस, पुष्पकमल दाहाल, त्यसपछि खड्ग ओली यसबाट पछाडि हटे।
हजुर, कस्तो चेन्ज गर्छु भन्नाले कस्तो सिस्टम चेन्ज कि?
अब यो किन पछाडि हटे चाहिँ मतलब यो हिजो भन्नुहोस् न 45 सालमा ब्लकेड गरेर 46 सालमा बहुदल आयो, 58-59 सालमा अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ पुष्पकमल दाहाल र तपाईँको चाहिँ यो बाबुराम भट्टराईको भारतीय खुफिया एजेन्सी र एसटी मुनिको रोबरमा भएको अन्तर्वार्तामा म
हजुर, बाबुराम भट्टराई, जर्नल अशोक मेहताले त कहाँसम्म भन्नुभएको छ भने 2052 सालमा माओवादी स्थापना गर्ने नि हामी हौँ भन्नुभइरहेको।
हो त्यो त स्वाभाविक हो दिल्लीमा तपाईँको। त्यसपछि फेरि अहिले अर्को एउटा भिडियो आएको छ, संयुक्त राष्ट्रसङ्घको रोबरमा काठमाडौँमा चाहिँ तपाईँ अनमिनको मान्छे र तपाईँको चाहिँ के भने भारतीय बसेर नेपालमा गणतन्त्र ल्याउने भनेर संयुक्त राष्ट्रसङ्घको झन्डाको, अर्थात् नेपालमा गणतन्त्र र यो धर्मनिरपेक्ष सङ्घीयता ल्याउने र यो बाँडभैलो गर्ने चाहिँ योजना कसको देखिन्छ भने यो भारत सरकारको, त्यसपछि अलिकति पछाडि पुगेर तपाईँको संयुक्त राष्ट्रसङ्घको पनि के हो भने यहाँ भूमिका देखिन्छ।
हजुर, म एउटा अझै म प्रश्न केमा जान चाहेँ भने अहिले चिन्ताको विषय हाम्रो नयाँ नक्सा नै छ। यिनीहरूले विगतमा के के गरे यसलाई पछि फेरि हामी यसलाई एउटा बहसको विषय गरौँ। तर यहाँ नेपालको एउटा लामो नेपालको राजनीतिलाई लामो समयदेखि निहाल्दै आउनुभएको एउटा विशिष्ट व्यक्ति र वरिष्ठ अधिवक्ता पनि हुन्छ। यहाँको आँखाबाट, अभियन्ताको आँखाबाट, बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ताको आँखाबाट अब यो नयाँ नक्सा नेपालबाट गयो कि फेरि कुनै हिसाबले आउँछ संसदमा पारित भएर नेपालमा लागू हुन्छ?
अब यो यी जुन 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका पार्टी र यो त्यो जगमा बनेको संविधान र त्यो जगमा आएको यी चाहिँ सरकारवालाले यो काम गर्न सक्दैनन्। किन सक्दैनन् भने हिजो उनीहरूले नै के हो भने एकछिनलाई भन्नु न, यो नक्सा चाहिँ लोगो छाप अथवा चाहिँ हिजो यही संविधान सभाले बनायो नि,
त यसको अर्थ गयो हाम्रो नेपालको नक्सा, नयाँ नक्सा सकियो।
फेरि यसका लागि कस्तो चाहिन्छ भने नागरिक सरकार चाहिन्छ, यही देशको भूमिबाट चाहिँ तपाईँको जन्मेको नेता चाहिन्छ। अहिले चाहिँ कस्तो छ भने यी कठपुतली हुन्, यहाँ स्वतन्त्र यिनीहरू छैनन्, यिनीहरूको जग एउटा
हजुर, म नागरिक सरकारको पक्षमा अलिकति आएँ। 2046 सालदेखि अहिलेसम्म हेर्नु भने कुनै न कुनै हिसाबले हामीले धोका पाएका छौँ। गिरिजाप्रसादले टनकपुर काण्डदेखि लिएर मोहनमोहन अधिकारी स्वर्गीय जो सम्मानीय हुनुहुन्छ उहाँले पनि महाकालीको सन्धि हुँदै आज एमसिसीका कुरा आउँदा पटक पटक धोका पाएका जनताले फेरि चुनाव आउँदा चाहिँ यही दुईटा पार्टीलाई सेलेक्ट गर्छ। के अब यहाँले इसारा नागरिकको सरकार भन्नाले कुनै तेस्रो शक्तिको उदय हुन्छ यी सबै सिस्टमलाई व्यवस्थित बनाउनको लागि?
हो।
नेपाली जनता
तेस्रो शक्ति उदय भएन भने र यही भूमिका मान्छेबाट नेता खोजिएन भने यो 12 बुँदे दिल्ली सम्झौताको संरचनाबाट आएका मान्छेले यो अहिले त काला पानी र लिपुलेख मात्रै गयो, देशै समाप्त पार्छन्। किन समाप्त पार्छन् भने तपाईँको सिक्किमको घटना हेर्नुहोस्, संविधान होइन त्यो त यिनीहरूबाट हुँदै हुँदैन, यो भएको पनि जोगिन्छ जोगिँदैन।
गयो भनिसक्नुभयो, अब गएकै हो। त यसको लागि अब पहल के गर्नुहुन्छ यहाँहरूले?
अब पहल चाहिँ यसो गर्नुपर्छ। अहिले अब भोलि भन्नुहोस् न, नागरिक सरकारलाई पनि अप्ठ्यारो बनाउने गरी अहिले यिनीहरूले यो काम गरिदिए। किन गरिदिए भने भोलि भन्नुहोस् न, नागरिक सरकार आयो, भोलि त्यसले भारतसँग वार्ता गर्छ, अन्तर्राष्ट्रिय न्यायालयमा जान्छ, सुरक्षा परिषदमा जाँदाखेरि त्यहाँ उसको पनि कुरा सुन्दा के भन्छ भने त्यतिखेर जननिर्वाचित 2/3 सरकार थियो, त्यो यो दुई तिहाईको सरकारले यो सम्झियो चाहिँ भूमिलाई चाहिँ थप्ने भनेर संसदमा संविधान संशोधन विधेयक पेश गरौँ, यो हाम्रो होइन रहेछ भनेर उसले के हो भने त्यसलाई विथड्र गरेका कारणले अब यो तिमी उठाउन पाउँदैनौ भनेर भोलिलाई पनि ब्रेक लाउने काम गरे। अहिले यिनीहरूले त ल्याउँदै ल्याउँदैनन्, त्यो विवादै भएन। तर यो अहिले उस इस्यु उठाइदिएर अगाडि लाने, अगाडि लागेर तपाईँको फेरि ब्याक भएपछि यो चाहिँ के भयो भने अब भारतका लागि प्रमाण सिर्जना भयो। र एकछिनलाई भनौँ न तपाईँको कसैले
यो एउटा म दाइलाई रोक्न चाहेँ, अलिकति म बुझ्न पनि आवश्यक हुन्छ, मैले सँगै दर्शकहरूले पनि बुझ्न आवश्यकता हुन्छ। जस्तो मानव एचिङलाई नागरिक सरकार आउँछ, योभन्दा अगाडि काङ्ग्रेस आइपुग्यो जनताका लागि, जनताको सहारा भनौँ। त्यस पछाडि घाँस बाँस कपासको भनेर नेपाल कम्युनिस्ट पार्टी आयो, त्यसले के गर्यो यहाँलाई थाहा नै छ। त्यस पछाडि अर्को माओवादी आयो, सर्वहाराको पार्टी, हामी वर्ग सङ्घर्षमा आधारित पार्टी भनौँ। माओवादीले त चर्लाप चुर्लुप हिजो मात्रै जनार्दन शर्माको एउटा भाइ नवराजको प्रतिको एक किसिमको क्रूर शब्द प्रशासनले पत्ता लगाउनुभन्दा अगाडि उहाँले फाइन्ड आउट गरेर संसदमा भन्नुभयो। अब यहाँको नागरिक सरकार, यहाँले भने जस्तो यहाँहरू अभियन्ताहरू भोलि एकै ठाउँमा हुनुहोला, अहिले नयाँ नयाँ अभियन्ता देखिन्छन् जुन लोकप्रिय हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँहरूले समेट्नुहोला। सम्भवतः यति समेट्यो भने नेपालको सबैभन्दा ठुलो पार्टी होला भन्नेमा दुई मत नहोला। तर प्रश्न कहाँ रह्यो भने यहाँहरूले फेरि यसरी नै यी नागरिकलाई धोका दिनुहुन्न भन्ने हामीले कसरी बुझौँ?
अब दुईवटा छ यसमा हेर्नुहोस्, यो दुईवटा चाहिँ तपाईँको चुनौती हामीसित छ।
हजुर
एउटा भएको जो अहिले हामीहरूले भोगचलन गरेको नेपाल छ, एउटा यो राख्ने चुनौती, योमै रक्ष रहन्छ कि रहँदैन भन्ने के हो भने हामीहरूलाई चिन्ता छ।
हजुर हजुर हजुर
कसरी भन्नुहुन्छ भने म त बारम्बार के भनिराखेको छु भने सिक्किम संविधान सभाले विलय गरो, यो नेपाललाई चाहिँ संविधान सभाले बनाएको संविधानले विलय गर्छ।
हजुर
तपाईँले प्रश्न गर्नुहोला कसरी, यी त देशभक्त राष्ट्रभक्त छन्।
हजुर भन्नुहोस्
46 सालदेखि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। अहिले तपाईँको रामबहादुर थापा बादल सुरुङ युद्ध गर्ने, पुष्पकमल दाहाल सुरुङ युद्ध गर्ने र खड्ग ओली भारतको नाकाबन्दीको विरोध गर्नेले यहाँ भारतीयहरूलाई नागरिकता कानुनको आधारमा होइन पत्रको आधारमा दिने गरी निर्णय गर्नुभयो।
त। तपाईँहरूलाई त यिनीहरूले अप्ठ्यारो पारिसक्छन्।
त्यो हामीहरूले होइन, त्यो निर्णय अहिले पनि हामीहरूले अदालतमा लगेर रोकिराखेका छौँ।
हजुर हजुर
त्यसको अर्थ के हो भने यताबाट यिनीहरू राष्ट्रवादी भए जस्तो गर्ने, तर अर्कैतर्फबाट तपाईँको यो देशलाई चाहिँ के हो भने बहुमत चाहिँ भारतीय मान्छेको चाहिँ बहुमत बनाइदिने अनि नेपालीलाई अल्पमत बनाएर फिजी अथवा भोलि जनमत सङ्ग्रह गर्ने। सिके राउतसँग सम्झौता गरे नि, सिके राउतले के भन्यो भने जुनसुकै विवादको निरूपण हामी चाहिँ जनमतबाट गर्छौँ भन्यो।
हजुर हजुर
त्यसको अर्थ यो भोलि के हो भने यो देश रहने नरहने, ल जनमत गरौँ न त भनेर यिनीहरूले नै प्रस्ताव ल्याउँछन् सिके राउतको मार्फत।
त यो एउटा हजुर
त्यतिखेर चाहिँ के हुन्छ भने यति बढी सङ्ख्या यिनीहरूले भारतीय मूलका मान्छेको नागरिकता बढाइसकेका छन्, 51% उनीहरूको सङ्ख्या पुग्यो भने भोलिको जसरी सिक्किममा जनमत गर्दा भारतमा विलय हुने खालको जनमतको रिजल्ट आयो, यहाँ पनि त्यस्तै खालको रिजल्ट ल्याउनलाई यिनीहरू तयार छन्।
हजुर बाबुराम भट्टराई त प्रदेश अझै बढाउँ भन्दै हुनुहुन्छ त।
प्रदेश बढाउनैकै काम त्यहीका लागि हो। उनलाई त त्यो जुन कामका लागि यिनले माओवादीमा छिरे, पहिले काङ्ग्रेसमा थिए, काङ्ग्रेसबाट माओवादीमा गए, माओवादीबाट पश्चिमाको पैसा ल्याएर यिनले के हो भने नयाँ शक्ति खोले, त्यसपछि अहिले पश्चिमाको के अरे इन्डियनको निर्देशन भयो भने यिनी तराईवादी पार्टीका नेता भएर गएका छन्।
यहाँ एउटा प्रश्न आउँदैन दाइ, जस्तो यहाँलाई मैले भन्दै जाँदा अब यहाँले भने जस्तो पार्टी आउला, मानौ तेस्रो शक्ति उदाउला, यहाँ र डाक्टर सुरेन्द्र भण्डारीको नेतृत्वमा जति पनि मानिसहरू हुन्छ समेट्न सक्नुभयो भने यदि हामी मिडियाकर्मीको आँखाबाट हेर्दा यो नेपालकै सबैभन्दा शक्तिशाली हुन्छ। पहिलो समस्या समेट्नमै देखिन्छ। दोस्रो समस्या, हामीले जति समय राजनीतिका कुरा गरिरहेछौँ बाहिर क्यामेरामा बसेर, त्योभन्दा बढी यिनीहरू खेलाडी छन् जो अहिले सत्तामा छन्, जो प्रतिपक्षमा छन्। अब यिनीहरूले कस्तो प्रोपागन्डा मचाउँछन् भन्दा हामीले के देख्छौँ भन्दा अब चुनाव हुने बेलामा एकचोटि लिपुलेखको दह्रो विरोध गर्छन् यिनै पार्टीका मान्छेले, जसरी हिजो नाकाबन्दीको विरोध गरे। एकचोटि यिनीहरूले दह्रो एमसिसीको विरोध गर्छन्, गरिसकेपछि आम मानिस के हुन्छ, चुनावको एक महिना अगाडि सर्लक्कै मोदीले पाकिस्तानलाई हाने झगडा गरे जस्तो, वार गरे जस्तो सबै नेपाली आम मानिसको ध्यान आफूमा केन्द्रित हुन्छन्। फेरि चुनाव जित्छन् र फेरि 5 वर्ष लाग्छ। कहिले आउने यहाँहरूको तेस्रो शक्तिको उदय कहाँनिर हुन्छ?
होइन, यस्तो त्यस्तो छैन, होइन उदय हुन्छ। किनभने यो नाटक नेपाली जनताले बुझिसके, यिनीहरू नक्कली मान्छे हुन् भन्ने कुरो पनि बुझिसके। र अहिले यो नक्साको चाहिँ जुन खेल चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले किन गरे त भन्दाखेरि एउटा व्याप्त देशमा भ्रष्टाचार थियो, भ्रष्टाचारको विरुद्धमा मान्छे आए, त्यो भ्रष्टाचारलाई छोप्नका लागि र आफ्नो अकर्मण्यतालाई छोप्नका लागि नक्साको खेल निकाले।
हजुर हजुर
यो नक्साको खेल उनको के हो भन्दाखेरि आउँदो चुनावलाई हेरेर म त के हो भने कालापानी र लिपुलेख ल्याउने मान्छे हुँ, म त यो नक्सा बढाउने मान्छे हुँ भन्नका लागि ल्याए। तर यही घटनाक्रमले उसलाई के गर्यो भने ब्याकफायर गर्यो।
हजुर
अब नेपाली जनताले पनि यिनलाई विश्वास गर्दैनन्, यिनी त राष्ट्रवादी होइन रहेछन्, यी त के हो भने भारतको इसारामा चल्दा रहेछन्। भारतको एउटा राजदूत र एउटा तपाईँको पूर्व राजदूत आउने बित्तिकै यिनका चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ सुरुवालमा दिशा आइसक्यो, अब यिनले देश बचाउँदैनन् भन्ने कुरो नेपाली जनतालाई यिनीहरूले गरेको के हो भने यो नौटङ्गी थाहा भइसक्यो।
हजुर
अब नेपाली जनता तपाईँहरू जस्तो सञ्चार माध्यमका कारणले यति बढी जागरुक भइसकेका छन्, अब यो नक्कली खेलमा बुझ्दैनन्, यो चाहिँ अल्मलिँदैनन्। अहिले तपाईँको हरेक पार्टी र हरेक नेता प्रयोग भइसक्यो। दुई तिहाईको सरकारको पनि अनुहार हेरे, काङ्ग्रेसको पनि प्रयोग गरे, कम्युनिस्टको पनि प्रयोग गरे, तपाईँको मधेसवादी पनि प्रयोग गरे, एक दल पनि गरे, दुई दल पनि गरे, धेरै दलको सरकार भन्दा पनि अब कुनै प्रयोग बाँकी रहेन। अब प्रयोग बाँकी नरहेपछि पहिलो त मैले पार्टी बनाउनुभन्दा अगाडि नै के छ भने जनता सडकमा आएर अब यिनीहरूलाई यो अहिले यो लकडाउनको कारणले पहिले मान्छेलाई ज्यानको माया हुँदो रहेछ, पहिले ज्यान त्यसपछि देश, अनि के हो भने सम्पत्ति, अनि ज्यान परिवारको कुरो आउँदो रहेछ।
हजुर हजुर
अब अहिले चाहिँ पहिले मान्छेलाई प्राथमिकता के भयो भने ज्यानको प्राथमिकता भएको कारणले सडकमा मान्छे आउन सकेका छैन। यही मौकामा यिनीहरू यो काम गर्दैछन्। तर एकछिनलाई भोलि यो लकडाउन खुकुलो भएर जब सडकमा आउने परिस्थिति हुन्छ, यहाँका मात्रै होइन, अब विदेशबाट 15-20 लाख जुन मान्छे आउँछन् ती मान्छे बुझेका छन्, ती मान्छे बेरोजगार हुन्छन्, ती मान्छे र यहाँका भएका मान्छेले यो व्यवस्था त राख्दैनन्, निर्विवाद देख्नुहोस्। तर के हो भने अब यिनीहरूले अल्मलियाएर अल्मलिने छैन। र अर्को एउटा यो कोभिड यो कोरोनाको कारणले नेपालीलाई दुःख दियो, यो दियो, आफ्नो ठाउँमा छ।
हजुर
तर यो व्यवस्था सिद्ध्याउन काम चाहिँ यही कोरोनाले गर्यो। किनभने हामीहरूले यति ठुलो खर्चालु संरचना बनायौँ, तपाईँको पानीको ट्याङ्कीमा आधी पनि पानी छैन, यतिवटा 20वटा धारो पनि एकदम ठुल्ठुला धारावाला हामीहरूले धारो बनायौँ।
हजुर
अब 1-1.5 महिनापछि देशमा कर्मचारीले तलब भत्ता खान पाउँदैनन्, त्यसैले आर्थिक स्थिति डामाडोल छ। यही आर्थिक अवस्थाका कारणले मैले त बारम्बार के भनेको छु भने अब यो कोरोनाको कारणले आर्थिक स्थिति सम्हाल्नका लागि 3-4 वटा कुरा हामीहरूले गर्नुपर्छ।
हजुर
पहिले यो यस्तो जुन खर्चालु ठुलो संरचना छ यसलाई समाप्त पार्नुपर्छ। अब 10 जनाको मन्त्रीमण्डल, 100 जनाको मात्रै संसदको व्यवस्था गर्नुपर्छ। यसबाट निस्केको पैसा यो कोरोनाकोबाट भएको क्षति बेरोजगारलाई रोजगार दिने, तपाईँको चाहिँ आफ्नो गरिबीका रेखामुनि भएका मान्छेलाई तपाईँको चाहिँ राहत दिने, शिक्षा दिने, स्वास्थ्य दिने। त्यसपछि चाहिँ अर्को के गर्नुपर्छ भने यतिले मात्रै पुग्दैन। अब पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीको आयोग बनाएर छानबिन गरेर त्यसरी गर्ने हो भने 10 वर्षको बजेट आउँछ। यो कोरोनाबाट जति नोक्सान भएको छ त्यो नोक्सानी हामी त्यहाँबाट निकाल्छौँ, त्यतिले मात्रै पुग्दैन।
हजुर हजुर
अब यो देश आर्थिक सङ्कटमा गएको कारणले 20 लाखभन्दा बढीका राष्ट्रपति, प्रधानमन्त्री यी जम्मै चाहिँ चढेका महँगा गाडी छन् नि, महँगा चिज, ती महँगा चिज जति जम्मै लगेर टुँडी खेलमा बेच्नुपर्छ लिलाम गरेर।
हजुर
त्यसबाट आएको पैसा नेपालको, नेपालीको आर्थिक स्थिति रोजगारका लागि खर्च गरियो भने मात्रै यो कोरोनाबाट अब नेपाल उम्किन सक्छ।
मुक्त पाइन्छ। हजुर हजुर हजुर
हाम्रो अहिले आजै बजेट आउँदैछ, ट्याक्स पनि बढाउने, हेर्नुहोस् है, अनि त्यहाँबाट के गर्ने भन्दाखेरि चाहिँ तपाईँको खर्च नघटाउने। अहिले चाहिँ संसद विकास कोषको पनि खर्च नघटाउने, हरेकले राजनीतिको खर्च धेरैवटा देशमा तपाईँको संसद र मन्त्रीको सङ्ख्या घटाउन थालिसके, कर्मचारीको सङ्ख्या घटाउन थालिसके। यहाँ चाहिँ त्यो केही पनि नगरेको कारणले यही कोरोनाको कारणले यो व्यवस्था जान्छ।
हजुर
यो रहने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। अब नेपाल फेरि परिवर्तनको सङ्घारमा पुग्यो। यो परिवर्तन असम्भावी छ। अब त्यो परिवर्तनलाई चाहिँ के हो भने एउटा सही निर्देशन दिने, सही ठाउँमा पुगाउने। अघि कसरी पार लाउनुहुन्छ त भन्दाखेरि मैले चान्चुन भनिसकेँ।
हजुर हजुर
यो कसरी पार लाउने भन्दाखेरि हाम्रो अनावश्यक तपाईँको खर्चलाई संरचना घटाउने, पैसाको स्रोत भ्रष्टाचारबाट त्यसरी ल्याउने।
हजुर दाइ यो हजुर हजुर, यो विषयमा हामी फेरि बहस गर्नेछौँ। अहिले त हाम्रो सबैभन्दा मूल विषय नै नेपाली नयाँ नक्सा छ। दर्शकबिन, यहाँले थाहा नै पाइसक्नुभयो, बालकृष्ण नेउपाने जसले हरेक समय नेपाल र नेपालीका लागि कुनै न कुनै हिसाबले काम गर्दै एउटा व्यक्तित्व बनाइसक्नु भएको छ, एउटा अभियान चलाइसक्नु भएको थियो। लिपुलेक र कालापानीका लागि पनि उहाँले धेरै ठुलो आन्दोलन गर्नुभयो। पटक पटक हाम्रै क्यामेरामा कैद छन् उहाँका दृश्यहरू, प्रहरीबाट नियन्त्रण लिएको डाक्टर सुरेन्द्र भण्डारी र उहाँलाई पटक पटक गिरफ्तार नियन्त्रण लिने र दबाउने कोसिस गरियो। अन्ततः सरकार नाकाम भइसकेपछि यो सडकलाई अब म सक्दिनँ नियन्त्रण लिन भनिसकेपछि, बोली शब्दहरू म थुन्न सक्दिनँ भनेपछि नयाँ नक्सा थुनिएको थियो, नयाँ नक्सा कोरिएको थियो। अब यो पनि हाम्रो हातबाट खुस्किसकेपछि उहाँले न अब हामी नागरिकको सरकार, तेस्रो शक्ति, नेपालको तेस्रो शक्ति जुन काङ्ग्रेस कम्युनिस्टको विकल्प हुनेछ, नेपालीको विकल्प हुन्छ भनेर एउटा शब्द भनिसक्नुभयो। यो सम्भवतः यहाँहरूलाई एउटा खुसी हुने माहौल चाहिँ पक्कै पनि छ, आशाको न्यूनतम अन्तिम केन्द्रबिन्दु पनि हुनेछ। सँगसँगै मैले केही प्रश्न गरेँ, केही छुट्याएँ र अन्तमा छोटो समयमा यहाँले केही कुरा विशेष त यिनै नयाँ नक्सा सम्बन्धी छुटेका केही कुरा छ भन्नुपर्ने?
अब एउटा कस्तो भयो भने अहिलेको सरकारले जुन संविधान संशोधन गरेर नक्सा थपाउने भनेर संसदमा पेश गर्ने र मन्त्रीपरिषदमा निर्णय गरो, त्यसबाट पछि हटेपछि आउँदो सरकारका लागि पनि अप्ठ्यारो बनाइदिनु भयो। उदाहरणका लागि हामी गाउँघरमै हेरौँ, बाउले कसैसँग मुद्दा गरो, त्यो मुद्दा चाहिँ हारिदियो, त्यसलाई ठेगानमा पुर्याउन सकेन, जिताउन सकेन। आखिर उहाँले त मुद्दा गर्नुभयो भारतसँग, यो मेरो क्षेत्र हो, म संविधानमा कायम गर्छु, म नक्सामा कायम गर्छु भनेर भनेकोमा ब्याग भएपछि भोलि हामी अन्तर्राष्ट्रिय न्यायालय जानु पर्यो भने अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशले के भन्छन् भने हिजोको दुई तिहाईको सरकारले यो संविधानमा संशोधन गरेर यो भूमि राख्छु भनेर पेश गरेर जुन मन्त्री परिषदमा निर्णय र हाउसमा पेश गर्छु भनेको थियो, यो हाम्रो होइन भन्ने त्यसले मानेर त्यसबाट ब्याग भइसकेपछि अब त्योभन्दा पछाडि आएका सरकारले कसरी गर्न सक्छौ भनेर त्यो प्रश्न त्यतिखेरका न्यायाधीशले गर्छन्। त्यसैका लागि यो काम गरिँदैछ। हेर्नुहोस् है, यिनीहरूलाई पनि थाहा छ हामी सरकारमा रहँदैनौँ, हामी बिदा हुन्छौँ, नेपाली जनताले बिदा हुन्छ, मालिकका लागि एउटा सेवा त गरिदिनै पर्यो।
हजुर हजुर
12 बुँदे दिल्ली सम्झौता बापत, पुष्पकमल दाहाललाई हतियार दिए बापत, पुष्पकमल दाहाललाई हिन्दू र जङ्गे भने राजाको विरुद्धमा यहाँ ल्याइदिए बापत।
हजुर
त्यसैले के हो भने अब आउँदो सरकारका लागि पनि यिनीहरूले अप्ठ्यारो बनाइदिए।
हजुर
बाउले मुद्दा गरेर हारेर मरो, अब छोरो मुद्दा गर्न जाँदाखेरि अर्को पक्षले के भन्छ भने यो जग्गा त बाउले नै मुद्दा गरेर हारिसकेको, यो होइन भनेर उसले फिर्ता लिइसक्यो मुद्दा भनेपछि आउँदो सरकारका लागि पनि अप्ठ्यारो पर्यो,
हजुर। अब आउने नयाँ सरकार, नयाँ सिस्टम जुन आउँछ अप्ठ्यारो पऱ्यो।
सिस्टमका लागि पनि अप्ठ्यारो भयो। अब दोस्रो अलिकति भनेपछि अब यो देशको एकीकरण जनता र राजा, विश्व नगर्सी पृथ्वीनारायण शाहले सामान्य जनताको समेत सहयोग लिएर यो देश एकीकरण गरे।
हजुर
यो देशको प्रजातन्त्रीकरण पनि राजा र जनता भएर गरे।
हजुर
हेर्नुहोस् है, यो देशको राष्ट्रियता नेपालका राजाले कहिल्यै गुमाएनन्, बरु आफ्नो सत्ता गुमाए।
हजुर।
अब फेरि एकचोटि राजा, प्रजा, जनता जम्मै मिलेर अब यो देशको रक्षा गर्ने बेला आयो।
यहाँको सङ्केत
यो देशको राष्ट्रियता जाँदा जनताको पनि जान्छ, राजाको पनि जान्छ।
यहाँ अलिकति म सर्टकटमा दुईटा मात्रै कुरा सोध्न चाहेँ। हाम्रो कार्यक्रम लगभग टाइम सकिसकेको थियो। यहाँले खोजेको राजतन्त्र कि संस्थागत राजा?
संसद अन्तर्गतको राजा, संस्थागत पनि संसदले निर्णय गर्ने, बेलायत, जापान, नर्वेको जस्तो राजा संस्थागत संसदले निर्णय गर्ने, संविधानभन्दा पनि संसदभित्र नियुक्ति गर्दा पनि संसदले नियुक्ति गर्ने, हिजोको जस्तो जेठो छोरो होइन।
संस्थागत भयो। दोस्रो मेरो हजुर हजुर संस्थागत संविधानभित्रको संस्थागत राजा संसदभित्र
अब योग्य मध्ये त्यो परिवार पृथ्वीनारायण शाहका वंशज मध्येको योग्यलाई नियुक्ति गर्ने
योग्य मात्रै। अब अर्को प्रश्न मैले कार्यक्रमको अन्तिम भइरहेको थियो, यसमा सोध्नका यहाँको इसारा यो तेस्रो शक्ति आउँदै गर्दा राजा आउने कुरा त यहाँले भन्न खोज्नु भएको होइन?
होइन। यो तेस्रो शक्ति नै राजासहितको शक्ति हुन्छ। अब नेपालमा राजा बाहेकको शक्तिले यो देशको पनि रक्षा गर्न सकेनन्, हाम्रा छिमेकीलाई पनि के हो भने विश्वासमा लिन सकेनन्। र एकछिनलाई मानौँ यही सिस्टम चलिरहेको भने अब कता न कता नेपाल अफगानिस्तानतिर जाँदैछ। यी व्यवस्थावालाले नेपाललाई चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्, हामी त्यो अवस्थामा पनि जाँदैछौँ।
हजुर
त्यसका लागि यो देश पनि राख्नका लागि राजा हिजो भन्नु न 45 सालमा राजाले राष्ट्रियता कम्प्रोमाइज गरेनन्, भुटान बन्दिया भए उनको गद्दी रहन्थ्यो, यी अहिले पनि जेलैमा हुन्थे। 58 62 63 सालमा तपाईँको भारतका प्रधानमन्त्री मनमोहन सिंहले तपाईँको चाहिँ तपाईँ बङ्गलादेशबाट लाइट भन्दाखेरि तिमी भुटान बनेर बस भनेर प्रस्ताव गरेको, राजाले नमानेको कुरा त पी खरेलले मलाई राजाले त्यतिखेरै भनेको थियो भनेर पत्रकार पी खरेलले सार्वजनिक रूपमा अभिव्यक्ति गरिसक्नुभयो।
हजुर, यहाँको आशय हामीले बुझ्यौँ। यहाँ तेस्रो शक्ति आउँदैछ, राजा सहितको यो एमसिसी विरुद्ध हुनेछ, जनताको लागि हुनेछ। यी सबै कुराहरूले नयाँ एउटा पक्कै पनि नयाँ आयाम लिन्छ होला। यति भन्दै कार्यक्रममा यहाँले आफ्ना कुराहरू राखिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु।
तपाईँलाई पनि आज यो बन्दाबन्दीको बेलामा पनि आइदिनु भयो, त्यसका लागि धन्यवाद।